परमात्मने नमः। सज्जन भक्तजनहरू, हामीले सातवटा ज्योतिर्लिङ्गको महिमा तपाईहरूलाई मैले निवेदन गरिसकेको छु। अब आउनुहोस्, आज हामी आठौँ ज्योतिर्लिङ्ग भीमेश्वर ज्योतिर्लिङ्गको, भीमशङ्कर ज्योतिर्लिङ्गको विषयमा चर्चा गरौँ। अब यसमा पनि तपाईहरूका मनमा दुविधा हुन्छ, भीमशङ्कर त उता कता कता छ भनेर शङ्का उत्पन्न होला। तब शिव महापुराणको कोटिरुद्र संहिताको 120औं अध्यायमा तपाईहरू गएर पढ्न सक्नुहुन्छ। शिव महापुराणको कोटिरुद्र संहिताको 20औं अध्यायमा। अब यहाँ एउटा लामो कथा छ। यो कथा तपाईहरूले पुराणमा पढ्नुहोला, अर्थात् यो महात्म्य तयार भएको छ, तपाईहरूले महात्म्यमा पनि पढ्न सक्नुहुन्छ भोलि गएर। यो महात्म्य हो, यो कम्प्युटर गएर यसको शुद्धाशुद्धि बाँकी नै छ। र अहिले हामी शिव पुराणमा के भन्छ त शिव पुराणले भन्दा, यो भीमेश्वर ज्योतिर्लिङ्ग कसरी उत्पन्न भयो भन्दा, एउटा भीम नामरेको असुर थियो। यो कसरी थियो त भन्नुहुन्छ भने कुम्भकर्ण, रावणका भाइ कुम्भकर्ण थिए। उनी एक दिन घुम्दै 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 एउटा जङ्गलमा पुगे। त्यहाँ पिता मे कर्कटी नाम माता मे पुष्कली कर्कटो, कर्कटो नाम कर्कटी, छोरीको नाम कर्कटी होइन, कर्कट। पिताको, तिम्रो पिताको नाम रावणको नाम, मेरा भाइ चाहिँ मेरा पिताको नाम कर्कट हो, माता पुष्कली हो। कर्कट र पुष्कली, कर्कट। ल है, के भन्दै थिएँ म?
पिता रावणको भाइ
त भीमेश्वर, भीमाशङ्कर, भीमशङ्कर, भीमेश्वर ज्योतिर्लिङ्गका विषयमा शिव महापुराणमा धेरै लामो कथा छ। यो कथामा थोरै प्रसङ्गमा उक्काउँछु तपाईँहरूका बिचमा। शिव महापुराणको कोटिरुद्र संहिताको 20औं अध्यायको 13 श्लोक। अब त्यहाँ एउटी कर्कटी नामरेकी राक्षसनी छ। त्यो राक्षसनी आफ्ना पिता कर्कट र माता पुष्करीका साथमा बस्ती, पुष्कसीका साथमा बस्ती। एक दिन ऋषिलाई यिनीहरू कर्कटी र पुष्करीले खान जाँदाखेरि उनीहरूलाई भस्म गरिदिनु भयो र त्यसको विवाह त्यो कर्कटीको विराध नाम रहेको एउटा कुमारसँग भयो। विराधलाई पनि ऋषिहरूले वध गर्नुभयो, तिनलाई मार्नुभयो। भगवान रामले तिनको वध गर्नुभयो। भर्ता मम विराधो हे रामेण निहता पुरा, रामले वध गर्नुभयो त्यसको। र त्यो माता पनि नभएकी कर्कटी पनि पुष्कसी पनि मरेकी, कर्कट पनि मरेको, उसकी छोरी कर्कटी, विराधलाई पनि रामले वध गरिदिनु भयो। अनि केही नभएकी त्यो एउटी एक्लै नारी जङ्गलमा बस्ती। एक दिन रावणको भाइ कुम्भकर्ण घुम्दै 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 त्यहाँ आयो। आइसकेपछि त्यो कर्कटीसँग प्रेम भयो र कुम्भकर्णद्वारा उसका गर्भमा गर्भ रह्यो। समय बित्दै गयो। अब कुम्भकर्ण, कंसको भाइ कुम्भकर्ण, ऊ भयङ्कर डरलाग्दो थियो। ऊ केही समय त्यहाँ बित्न गयो, आफ्नो लङ्कातिर गयो, एक्लै भई कर्कटी।
बाबा कंस होइन, रावणको भाइ, कंसको भाइ भन्नुहोस्।
कंसको भने रावणको भाइ कुम्भकर्ण ऊ आफै पनि डरलाग्दो थियो। ऊ केही समय बस्यो, त्यस पछाडि आफ्नो लङ्कातिर प्रस्थान गर्यो। अब यता कर्कटी बस्दै गई, कर्कटीका गर्भबाट एउटा बच्चा जन्मियो। त्यो बच्चा जन्मियो, बच्चा जन्मियो, त्यो बढ्दै गयो, हुर्कँदै गयो। एक दिन आमासँग सोध्यो, आमा मेरा बुवा खोइ भन्दाखेरि, बाबु तेरा बाबुलाई रावणले वध गरे, अनि मेरी आमा हुनुहुन्थ्यो, मेरा बाबु हुनुहुन्थ्यो कर्कट र आमा पुष्कसी, उनलाई पनि ऋषिले भस्म गरिदिए।
सुतीक्ष्ण ऋषिले उसलाई वध गरे, मारिदिनु भयो मेरा बा आमालाई पनि। र म एक्लै यो वनमा बस्थेँ। बसेको बेला रावणका भाइ कुम्भकर्ण यहाँ आइपुगे र मलाई देखेर जबरजस्ती उनले भोग गरे। भोग गरेपछि उनी गए र तिमी मेरा पेटमा आयो र तिमी बढ्दै गयौ र आज तिमी योग्य भयौ बाबु। र तिमी कुम्भकर्णभन्दा पहिला मेरो विराटसँग विवाह भएको थियो, तिमीलाई रामले वध गरे र यस्तो मेरो जीवन घटना छ, मैले तिमीलाई बहुत दुःखले हुर्काएँ, बढाएँ, योग्य बनाएँ भनेपछि आफ्नो जीवनको, आफ्नी आमाको जीवनको घटना सुनेपछि भीम अत्यन्तै क्रुद्ध भएर ब्रह्माजीको तपस्या गर्न गयो। कठोर तपस्या हो ब्रह्माजीको। ब्रह्माजीबाट उसले शक्ति प्राप्त गर्यो। शक्ति प्राप्त गर्यो। त्यस पछाडि उसले दिग्विजय हुङ्कार गरी पृथ्वीमा हुङ्कार गर्दै सारा ऋषि मुनिहरूलाई अत्यन्तै कठोर दण्ड दिन लाग्यो। मार्ने, पिट्ने, मेरा पितालाई मार्ने, मेरा हजुरबा हजुरआमालाई मार्ने, यिनीहरूलाई राख्दिनँ भएर सबलाई ऊ तहस नहस गर्नका लागि भीम त्यो तयार भयो। अत्यन्तै पराक्रमी पनि थियो र सबलाई वध गर्न थाल्यो। धर्मको लोप हुन थाल्यो। वेद धर्म, शास्त्र धर्म, स्मृति धर्म, पुराणजम लोप इत्वत तत्सर्वं बुभुजे। अब उनले वेद धर्मलाई पनि समाप्त गर्यो, शास्त्र धर्मलाई पनि, स्मृति धर्मलाई पनि, पुराणको धर्मलाई पनि लोप इत्वत तत्सर्वं सारा नाश गर्यो। सबलाई दुःख दिन लाग्यो, हाहाकार भयो। देवाश्च पीडितास्तेन शक्राद्यारिशयस्तथा। अब त्यो भीमको आक्रान्तले देवताहरू पीडित भए, ऋषिहरू पीडित भए, इन्द्र महाराज पीडित भए, अत्यन्तम दुःखी दुःखमापन्न लोकान्नी सरिता द्विजा, पृथ्वी पनि काँप्न लाग्यो। अब कसो गर्ने के गर्ने भएर ब्रह्मा विष्णु देवताहरू शङ्करम शरणं ययुः, भगवान शङ्करका शरणमा गए। अब भीमले सारा तहस नहस गर्यो, कहाँ जाने होला, के गर्ने होला, कसरी रक्षा हुने होला भनेर सारा देवताहरू भगवान शङ्करका शरणमा गए। कहाँ गए त शङ्करजीका शरणमा भन्दाखेरि जहाँ गौरी शङ्कर हिमाल छ, जहाँ गौरी र शङ्कर निवास गर्नुहुन्छ त्यहाँ गए। ब्रह्मा विष्णु पुरोधाय शङ्करं शरणं ययुः स्थित्वा स्तोत्रैरनेकैश्च शङ्करं लोक शङ्करम्। भगवान शङ्कर परमाराध्य भगवान भूत भावनको आराधना गर्न हिमालयमा गौरी शङ्करको फेदमा जानुभयो। कहाँ त? प्रसन्नम कृतवस्तस्ते महाकोश्यास्तटे शुभे। ल हेर्नुहोस्, शिव महापुराणको कोटि रुद्र संहिताको अध्याय 20 को श्लोक 53 श्लोक। अहिले पनि शिव पुराण पल्टाएर हेर्नुहोस्। प्रसन्न कृतवस्तस्ते महाकोश्यास्तटे शुभे, कोशी नदीको तटमा गएर सम्पूर्ण ऋषिहरूले गौरी शङ्कर हिमालतिर फर्केर शिवजीको आराधना गर्नुभयो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्तो गोरो वर्ण भएका गौरी शङ्कर हिमालमा विराजमान भगवान शङ्कर र माता पार्वतीको दिव्य स्तुति गर्नुभयो। कहाँ? कोशीका तटमा बसेर। ल हेर्नुहोस्, प्रष्ट कोशी नदीको नाम छ। प्रसन्नम कृतवस्तस्ते महाकोश्यास्तटे शुभे, कोशी नदीका तटमै बसेर भगवान शिवको आराधना गरे। भीम नामको राक्षसको डरले त्राई त्राई भएका देवताहरू गौरी शङ्कर हिमालको फेदबाट उत्पन्न भएकी तामा कोशीको तटमा बसेर शिवजीको आराधना गर्नुभयो। कृत्वा च पार्थिव मूर्तिं पूजयित्वा विधानतः, एउटा शिला निर्माण गर्नुभयो र त्यहाँ विधिवत भगवान शङ्करको पूजा गर्नुभयो। शिव पुराणको कोटिरुद्र संहिताको 20औं अध्यायको प्रसङ्ग हो यो। तुष्टवो विविध स्तोत्रै नमस्कार आदि विक्रमात्, स्तुति गर्नुभयो, विभिन्न प्रकारको स्तुतिहरू गर्नुभयो, नमस्कार गर्नुभयो। एवं स्तुत्व तदा शम्भो देवतानां स्तवनादिभिः, देवताहरूको स्तुति आदिद्वारा भगवान शङ्करको के भन्नुभयो? प्रसन्न हुनुभयो। सुप्रसन्नतरो भूत्वा तान सुरानिदमब्रवीतः, देवताहरूको प्रार्थनाबाट प्रसन्न भएर भगवान शङ्कर भन्नुहुन्छ, हे देवता हो, तिमीहरूबाट म प्रसन्न भए वरदान माग, केही वरदान माग्छौ माग भनेर भगवान शङ्करले भन्नुभयो। भगवान प्रकट भएर भन्नुभयो, तेजमय लिङ्गका रूपमा प्रकट हुनुभयो। तावत पार्थिवास तस्मादाविरासित स्वयं हर, त्यही तामाकोशीको तटमा तावश्च पार्थिवा, अघि नै अगाडि आएको छ के त भन्दाखेरि महाकोश्यास्तटे शुभे कृत्वा च पार्थिवे मूर्ति पूजयित्वा विधानतः। कोशी नदीको तटमा पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्न थाल्नुभयो, स्तुति गर्नुभयो, नमस्कार गर्नुभयो। भगवान शङ्कर प्रसन्न हुनुभयो। के गर्नुभयो? तावच्च पार्थिवास्तस्मादाविरासित स्वयं हर, आविरासित स्वयं हर भगवान शङ्कर प्रकट हुनुभयो। पश्य भीमेश्वरो हम च रक्षार्थम प्रकटो भवत्। हेर त भीम नाम रहेको राक्षसलाई मार्नका लागि म भीमेश्वरो हम, म भीमेश्वर हुँ, म भीमेश्वर हुँ, भीमलाई मार्नेवाला ईश्वर हुँ, म भीमेश्वर। हेरी सेहो चिन्ता नगर, म तिमीहरूको इच्छा पुरा गर्नेछु भनेर कोशी नदीको तटमा भगवान शङ्कर म भीमेश्वर हुँ भन्दै प्रकट हुनुभयो। हिमालयको काखमा कौशिकीको तटमा भगवान शङ्कर पश्य भीमेश्वरो हम च, म भीमेश्वरलाई हेर, भीमेश्वरलाई हेर, म भीमेश्वर हुँ प्रकट भएँ भनेर भगवान शङ्कर भीमेश्वर ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभयो। सारा देवताहरूले स्तुति गरे अनि उनै भीमेश्वर भगवान शिव जो कोशीको तटमा प्रकट हुनुभएको थियो, उहाँ गएर त्यो भीम नाम रहेको राक्षसलाई वध गर्नुभयो र ऋषि महर्षिहरूको रक्षा गर्नुभयो, कामरूपका राजाको रक्षा गर्नुभयो र उनकी पत्नी दक्षिणाको रक्षा गर्नुभयो, सुदक्षिणाको सबैको रक्षा गर्नुभयो, सारा सनातन धर्मको रक्षा गर्नु भगवान शिवले। र जहाँ शिवजी प्रकट हुनुभयो कोशी तामा कोशीको तटमा, अहिले पनि त्यहाँ भीमेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। दोलखाको भीमेश्वर भनिन्छ, दोलखाका भीमेश्वर भन्ने चलन छ, दोलखाका भीमेश्वर भन्नुहुन्छ। जहाँ प्रत्यक्ष अहिले पनि देशमा कुनै घटना घट्न आँट्यो भने उहाँको लिङ्गभरि, उहाँको ज्योतिर्लिङ्गभरि पसिना प्रकट हुन्छ। अब यो प्रसङ्ग धेरै लामो छ, यो स्कन्द महापुराणमा पनि छ, अन्य पुराणमा पनि छ। यो तपाईहरुले पछि आनन्दले पढ्न पाउनुहुन्छ। भीमेश्वर ज्योतिर्लिङ्गको यो महात्म्य हो र यो पनि तपाईहरुलाई मैले निवेदन गरेँ। अब भीमेश्वर ज्योतिर्लिङ्ग समानको ज्योतिर्लिङ्ग यो धरतीमा कहीँ पनि छैन। भीमलाई वध गर्नका लागि कर्कटीको छोरो कुम्भकर्णको छोरो भीमलाई मार्नका लागि भगवान ऋषिहरूको प्रार्थना, मुनिहरूको प्रार्थना, देवताहरूको प्रार्थना, इन्द्रको प्रार्थना, ब्रह्माजीको प्रार्थनालाई स्वीकार गरेर तामाकोशीको तटमा गौरीशङ्कर हिमालको फेदमा भगवान ज्योतिर्लिङ्गका रूपमा प्रकट भएर भीम नाम रहेको राक्षसको वध गर्नुभयो। भीम नाम रहेको राक्षसको वध गरेपछि भगवान शङ्करको नाम भीमेश्वर रह्यो। भीमेश्वर ज्योतिर्लिङ्ग अहिले पनि दोलखाको चरीकोटमा हुनुहुन्छ। र त्यस्तो त्यो दिव्य ज्योतिर्लिङ्ग समान अर्को ज्योतिर्लिङ्ग यो धरतीमा काहीँ पनि छैन। देशमा कुनै दुर्घटना हुन आँट्यो भने, कुनै प्रकारको घटना प्रतिघटना हुन आँट्यो भने, कुनै महामारी हुन आँट्यो भने, कुनै दैविक प्रकोप हुन आँट्यो भने त्यो मूर्तिमा, त्यो विग्रहमा खल खल पसिना आउँछ र त्यो पसिना कपडामा पुछेर राजा महाराजाहरूलाई लगेर दिने चलन अहिले पनि वर्तमानमा पनि छ। ल हेर्नुहोस्, यसरी प्रामाणिक रूपमा, अद्भुत रूपमा, चमत्कारको रूपमा र प्रत्यक्ष रूपमा भीमेश्वर ज्योतिर्लिङ्ग, भीमशङ्कर ज्योतिर्लिङ्ग अहिले पनि नेपालको दोलखा जिल्लाको चरीकोटको नजिकै भीमेश्वर ज्योतिर्लिङ्ग विराजमान, यो तामाकोशी र गौरीशङ्कर हिमालको तट किनारमा समीपमा विराजमान हुनुहुन्छ। यो 12 ज्योतिर्लिङ्ग मध्ये आठौं ज्योतिर्लिङ्ग पर्नुहुन्छ। मैले तपाईलाई भीमेश्वर ज्योतिर्लिङ्ग नेपालमै भएको प्रमाण श्रीमद् शिव महापुराणको कोटिरुद्र संहिताको 20औं अध्यायको 29 श्लोक, 30 श्लोक, 31 श्लोक यी सबैमा तपाईहरूलाई मैले प्रामाणिक रूपमा बताएँ। अगाडि गएर 52 53 श्लोकमा पनि यही छ, 51 52 53 श्लोकमा तपाईहरूले शिवपुराण पल्टाएर हेरे प्रष्ट देखिन्छ। यसमा भ्रम पर्नुपर्ने कुनै कारण छैन। सिधा शिव महापुराण हेर्नुहोस्, कोटिरुद्र संहिता पल्टाउनुहोस्, 20औं अध्याय पल्टाउनुहोस्, 51 52 53 श्लोक अहिले हेर्नुहोस्। अहिले तपाईँले यो पुराण, यो प्रवचन सकिने बित्तिकै पुराण पल्टाएर हेर्नुहोस्, भीमेश्वर ज्योतिर्लिङ्गको प्रष्ट वर्णन कोशीको तटमा छ। यस कारणले भ्रमित भएर भीमेश्वर ज्योतिर्लिङ्ग खोज्न अन्यत्र कतै जानु पर्दैन। नेपालको दोलखा जिल्लामा रहेको कुरा शिव महापुराणमा प्रष्ट छ, हिमवत खण्डमा प्रष्ट छ। यो कुरा तपाईहरुलाई मैले वर्णन गरेँ। यो आठौं ज्योतिर्लिङ्ग हो। भीमेश्वर ज्योतिर्लिङ्गको जय, ताम्र कौशिकी गंगाको जय, गौरी शंकर हिमालयको जय। अस्तु।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झण्डा, राष्ट्र झण्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौं र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईहरुले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईहरुले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईहरुलाई यो सूचना गरिरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईहरुले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नु भएको छ त्यो छर छिमेकीमा तपाईहरुले सुनाइदिनु होला र जसले सुन्नु भएको छैन, टिभी हेर्नु भएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ, मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धु बान्धवलाई विनीत आग्रह छ, तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला। बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको, सबैले जोडले भनौँ नेपाल आमाको।
आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सबैलाई सादर नमन। म अनुरोध गर्दछु, हाम्रो जगद्गुरु बालसन्त महाराज श्रीले आज नेपाल आमाको एउटा ऐतिहासिक मन्दिर बनाउनुको लागि शुभ सङ्कल्प लिएर उहाँले प्रयासरत हुनुहुन्छ। र तपस्याका त्यागका मूर्ति परम भागवत एउटा परम सन्तको सङ्कल्पलाई हामी सबैले सक्दो सहयोग गर्ने अनि प्रचार प्रसार गर्ने। उहाँले नेपाल यात्रामा जति भाडा अष्टधातुको मूर्ति बनाउन लाउनु भएको हुनाले उहाँले पित्तल तामाहरू सबै भाँडा जति सङ्कलन भएका थिए, ती भाँडाहरूले नेपाल आमाको मूर्ति पूर्ण रूपले तयार नहुने जस्तो भएको छ, आधा अधुरो रहनेछ। त्यही भएर हामी जति छुटेका छौँ अथवा हामी थप्न चाहन्छौँ अथवा सक्छौँ, हामीले कोसिस गरेर यो महान अभियानलाई हामीले साकार और सफल बनाउनको लागि हामीले म सबैसँग अनुरोध गर्दछु। अस्तु, जय श्री कृष्ण।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल। नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। राष्ट्रिय गौरव शोभित सागर उच्च हिमालय माथि। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।